I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल दिनको सुरुवात भइसकेको छ। अनि आजको थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला के के हुँदैछ भनेर, तर मलाई चाहिँ थाहा छैन के के हुन्छ भनेर। एउटा कुरो त थाहा। अनि आज चाहिँ के अरे त्यो भुलुको त्यो बसन्ती आज भैयालाई बेचिदिने हो। अनि त्यसपछि हिजो विपिनले चाहिँ डिल गरिरहेछ, यदि त्यहाँ बेच्ने भने चाहिँ त्यो चाहिँ भनेको छैन, तर बेच्ने मात्र भन्ने रहेछ। अनि त्यो स्कुटर पनि त्यो भैयाले दिएको छैन अरे, त्यो पुरानो स्कुटर र त्यसको के के भित्रको त्यो ब्याट्री सेट्री चाहिँ लैदिएछ अरे। अनि के अरे यस्तो अगाडिको टायर हुन्छ नि, अगाडिको टायर र पछाडिको टायर चाहिँ सधैँभरिको त्यो नयाँ नयाँ छ अरे। अनि आज हामी विपिन र म जान्छौँ। अनि त्यसपछि त्यो भैया आज आएछ भने चाहिँ त्यहाँ वर्कसपमा छ स्कुटर, त्यो स्कुटर त्यहाँ स्कुटर ठाउँमा वर्कसपमा गएर चाहिँ अनि त्यसपछि त्यसको दुईवटा टायर निकाल्ने, अनि त्यसको के के चाहिन्छ आफूलाई लिएर आउने, त्यसपछि अनि स्कुटर भैयालाई बेचिदिने हो। कति हजार दिन्छ त्यो चाहिँ थाहा छैन, हेर्दै जाउँ। अब त्यो भैया नि आउनु पऱ्यो, मेन कुरा भनेको भैया आयो भने चाहिँ आज स्कुटर बेचिदिने हो है। अनि अहिलेको टाइम रहेको छ 9:30 हुन हुन लाग्छ। हामी चिया खाएर मजाले बसिसकेका छौँ। अनि अहिले चाहिँ घाँसको गाउँमा जाडो अलिअलि कम हुँदै हुँदै गएको छ। अब यस्तै छ आजको दिन, के के हुन्छ हेर्दै जाउँ। मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन।
टालो यहाँ टालो के हो फेरि आएछ के भयो? ए फाल्ने जबर हो त।
यस्तो दामी छ त यी झन्।
त्यहाँ हो त चप्पल किने के?
त्यो उस बनाइदेऊ नि त मलाई। त्यो पिना लाम। मेरो फेरि यो के अरे चैया फेरि त्यो छोड न छोड, अलि जाउँ घाम छ।
ओके।
के अरे मेरो फेरि यो चैया फेरि वात्तै हट्छ अनि फेरि वात्तै आउँछ, फेरि वात्तै हट्छ वात्तै आउँछ गर्छ।
उनी आइज बाख्रा तैँले बाख्रा भन् म पिना बनाइदिन्छु है। है।
त्यो लास्टै भएन क्या, त्यो भएर अनि त्यो पिना सिना के के लाइन हुन्छ भने बज्यो नि, त्यो भएर ऊ आयो फेरि यता फेरि आमा कहाँको आमा हिँड्दैछ यो मान्छेलाई थाहै छैन क्या, यो मान्छेलाई भिडियो गरेँ भने मैले।
खै कतिको छ त यो? खै खै तँ हेरौँ बस त।
चैया हेर ल, धेरै त छैन क्या अहिले त।
यति ज्यादा पुग्दैन खै ठाडो है।
चैया हट्छ अनि फेरि आउँछ क्या।
यही गर्नुपर्छ यति पुग्छ है।
यो पिनाको है यो चाहिँ।
अँ पिनाको तोरीको पिना।
तिमीले कहिले युज गरे हौ? कहिले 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 उस गरे हौ? पहिला नि ट्राई गरेको?
अँ मेरो लपक्क छ करे खोइ भिजाउँदै लाउँदै गरेर भिज्दैन कमाउन त।
यो कहिले उस भएर कहिले लाउने त नि? ए हुँदो रहेछ, हुँदो रहेछ।
हुन्छ नि।
ल यो टाउकोमा लाउने एकछिनमा, अनि त्यसपछि कति कति मिनट जति राख्नुपर्छ?
एक घन्टा।
एक घन्टा? म त आधी घन्टा राखेर नुहाइहाल्ने।
अँ एक घन्टा। ए मैले यो लाएर यो बिच यो बिजसो गरेँ लाएर एक घन्टा आउनुपर्छ र जम्मै बिस्छ र जान्छ।
चैयाको लागि त मैले पहिला पनि त्यो के अरे दबाई सबाई लगाएको हो।
दबाई यो स्वादिन त नि।
त्यति बेला त घट्यो जस्तो गर्ने, फेरि अनि आयो जस्तो नि गर्ने, त्यो भएर अनि त्यो लाउनै छोडिदिएँ मैले। अनि बरु नुहाएको नुहाइ गर्ने गरेर चैया हटेको थियो। अहिले फेरि अलिअलि अहिले त त्यस्तो त छैन चैया, अहिले त डेन्जर घटेको छ चैया।
त्यति भए पुग्छ है त्यति।
त्यही पनि अहिले त्यो चैयालाई चाहिँ स्वाट्ट घटाउँ भनेर अहिले यहाँ नयाँ उस गर्नु लागेको र अब भयो भने तपाईँलाई नि यसो सेयर गर्छु म।
के
अब भएन भने अब फेरि त्यस्तै हो। ल यो कतिखेर भिज्छ र लामलाई त। ल हाम्रो आजको माल चाहिँ रेडी भइसकेको छ। अब यो लाउँछु म।
अलि खाएर नआयो त गरे खाएर नआयो के त भित्रभित्र हाल्दै
धेरै राख्यो त फेरि यहीँ जम्दैला फेरि जान्छ नि है, जान्छ त।
जाउँ न जान्छ जान्छ त्यो जाउँ दौरा खाना खाएर नआयो दुःख हुन्छ करे।
अहिले लाए पो टक्क खाना खानेसँग उस हुन्छ र।
हुन्छ लाँदै भित्रभित्र नआउँदै मिन्ने हो तिमीलाई।
कोही कोही अहिले मजाले नभिजेर रहेछ क्या, कोही कोही मजाले नभिजेर रहेछ क्या।
त्यही मिन त बिच त्यही कटहरा मिन तिर मिन झमझम गरेर हाले पनि त्यति
ल भर्खर भर्खर हाल्छ नि त अनि।
त्यस्तो राख्यो। अलिक पानी हाल्ने
भयो भयो हुन्छ हुन्छ।
शीतल हुनु, शीतल हो नि त। कोदो गरिरहेछ अहिले। हो त, तैँले कराउँदै कराउँदै सक्दैन। कसो गरिरहेछ तैँले। अच्छा, यसरी यसरी खाऊ र टोपी हाल अति जाके कनाइ त। के गर्नु सकिरहेको छ। अनि जान्छ नि त। लाउँथ्यो।
गडा यस्तो भएछ अहिले चाहिँ, यस्तो भएछ अहिले चाहिँ। अहिले कस्तो हुन्छ यसको रिजल्ट चाहिँ अहिले हेरौँ है। अब यो राम्रो भयो भने तपाईँहरूले लाउनु भनेर भन्छु कि, अब राम्रो भएन भने कसैले पनि नलाउँदा हुन्छ होला भनेर भनिदिइहाल्छु। ल यो आधी घन्टासम्म राख्ने, त्यसपछि बल्ल नुहाउने रे। त्यहाँदेखि त शीतलो हुने रहेछ तर।
के भन्छ?
ल मैले एक घन्टा चाहिँ राख्छु भनेपछि अहिले ठ्याक्क आधी घन्टा जति भइसक्यो होला। जे शीतलो चाहिँ हुने रहेछ। के यसलाई छोप्न नसकेको? आइज खालि, आइज आइज आइज। हो यो छोप्यो त। ल ल बाना।
खै त हाम्रो।
यो क्या सबभन्दा माथि नि त,
के
यो सबभन्दा ज्ञानी छ।
हो त, बान बान।
कुन यसलाई बाने होइन? आइज आइज, हेर भनेको झन् झन् तारिफ हानिदिएको त झन्। ल म त नुहाइदिएको। ल यहाँ छु, सही देखेछ यार, हेर न सही देखेको। जुरेली आमा बच्चामा हामी यस्तै गर्थ्यो जहिले यार।
विपिन दाईको घर जान्छु, मैले म्यासेज गरेर लिन आउँछु।
ए ल म चाहिँ कपाल चाहिँ नुहाइसकेँ। अनि त्यसपछि यो चैया चाहिँ जान्छ कि जाँदैन त्यो चाहिँ थाहा भएन, तर कपाल चाहिँ दामी सिल्के हुने रहेछ। ल अनि के अरे त्यो तल स्कुटर बेच्न जाने भनेको, ए बेच्ने रे भैयालाई यसो दिने भनेको, बेच्ने भनौँ न। खै त्यो अहिले भैया आज गाउँ आएको छ कि आएको छैन, हिजो चाहिँ धेरै धेरै सामान लिएर गएको थियो अरे, आज आयो भने बेच्ने भनेको र खै आज आउँछ आउनु थाहै छैन। के अरे कपाल चाहिँ अब चैया चाहिँ झर जान्छ कि जाँदैन त्यो चाहिँ थाहा भएन, तर कपाल चाहिँ दामी भएछ, आनन्द पनि आउने, चिसो हुने। ल अहिले चाहिँ म खाना खानु लाग्यो। खै हामीलाई मुही लिएर आएर दिए कस्तो हुन्थ्यो होला?
ए, म त आफूले हालेर खाएछु।
यो उस दुखेछ क्या।
हामी नि मकबाङ गरिदिउँ न त।
हँ? मेरो यस्तो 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 उस दुखेछ क्या, यो आँखाले मिल्दैन त सुरु उसमा त।
धेरै मोबाइल चलाएर।
सुने सुन फेरि।
धेरै मोबाइल चलाएर।
ए यसो यसो दुखेछ क्या।
धेरै मोबाइल चलाएर हो क्या।
3-4 दिन भइसक्यो त्यो खाना खान मिलेको छैन क्या, त्यो आँखा थियो हाल्नै मिलेको छैन क्या।
होइन।
एहा एहा गर्न हाई गर्न नि मिल्न, म हाई जस्तो गर्छु, हे गरेर गर्छु।
साँच्चै है?
त्यो कस्तो दुखेछ क्या, के भएछ कुनै?
चलाइराख।
त्यो सुरुको त्यो खाना हाल्न गाह्रो हुन्छ नि।
कस्तो कि मलाई त आज त कस्तो खाना यस्तो मिठो जस्तो देखेको छु, तर खाँदाखेरि यस्तो प्याच्चै परेको जस्तो न कस्तो कस्तो।
खाना मिठो भन बाघलाई, बाघ जस्तो मान्छेलाई मासु दिँदा पनि मिठो भन अरे।
ढिँडो गाइसहरू भात नसोच्नु होला, यो छरपष्ट भएको माथि माथिको गिलो
मैले ढिँडो खान्छ भनेको त भात पो खाएर चाहिँ म त बिर्सेर यार।
गिलो गिलो चुनेर छरपष्ट गरेर खाएको छु भात।
तर पिना लगायो भने दामी हुने रहेछ नि।
चाया जान्छ।
चयन जान्छ अनि त्यसपछि आनन्द पनि आउने, शीतलो बिहान बिहानै।
मैले नि एकचोटि लगाएको छु, हाम्रो सानो हुने बेलामा बजेर लगाइदिएन मलाई नि।
राम्रो हुने रहेछ।
म त भात खान्छु होला फेरि, अब कस्तो प्याच्चै पऱ्यो जस्तो भयो।
चैना पनि जाने रहेछ जान त, तर भोलि थाहा हुन्छ बल्ल चैना जान्छ कि जान्न भनेर। ल, मिलाइहाल्छ।
म त
कमसेकम भिडियोमा त भनेको माने।
भिडियोमा भनेको मान्यो भने त झन् मलाई मान्छेहरूले छ्या भन्छ त, कब्बु रहेछ भाइले भनेको नि मान्छ भनेर सोच्नुहुन्छ, अनि म किन कब्बु हुनु नि?
जा जा जा, हाल्ने ल्याइछ क्या, मिठो भने अलि।
म त भात खान्छु है। कस्तो कस्तो भयो?
आज भयो भने त दुईवटा टायर लिएर आउने नि स्कुटरको।
आज त्यो भैया आएन मलाई किन किन आएन, आउन आउन लाग्छ क्या। हिजै उस लिएर गएको अरे जिपमा।
हामीले तर मकबाङ गर्नुपर्ने हो क्या। बुझ्दैन?
के मुखबाङ?
खाना खाँदाखेरि भिडियो बनाउनु पर्ने हो क्या।
जहिले खाना खाएको?
होइन, अहिले खाना खाँदा ट्याक्क क्यामेरा सेट मिलाएर खाँदै गफ गर्दै खाँदै गर्नुपर्ने भनेको।
पोडकास्ट सहितको मुखबाङ। यिनीहरू त पखरा गयो त फेरि।
कस्तो कस्तो भयो।
जा मुयाले लिएर आइज। यहीबाट स्टार्ट गरौँ न, यहाँबाट भनौँ न, यहाँ यो यहीबाट स्टार्ट गरौँ।
तर ए
यसले पनि छानी छानी खान्छ नि त।
हाम्रो घरमा जान परिवार चारजना भए पनि हाम्रो आफ्नो रोजाइ छ।
पाँचजना भन्नु यो बेरालसँग।
कसैलाई मासु खान मन लाउँछ, कसैलाई अन्डा खान मन लाउँछ, कसैलाई घरको कुखुराको मासु खान मन लाउँछ, कसैलाई बाहिर ब्रोइलरको कुखुराको मासु खान मन लाउँछ, कसैलाई फेरि पिरो खानु मन लाउँछ, कसैलाई पिरै खान सक्दैनन्, कसैले फेरि गुलियो खानु मन लाग्छ, कसैलाई चिनी हालेको गुलियो खानै मन लाग्दैन, कसैलाई चिनी कम, कसैलाई चर्को, कसैलाई नुन बढी भयो।
म फेरि घरको मासु नखाने पऱ्यो फेरि। गुलियो बढी। कसैलाई चिल्लो गरेर खानु मलाई नि।
चारजना जान पनि
यो होइले त छाटी छाटी खान्छ, अनि यसलाई नि मासु मात्र चाहियो अरे।
आज भनौँ न, मेरो चाहिँ घरको कुखुराको मासु छ, अमितको ब्रोइलर,
ए अँ त यहीँ छुट्याइदिउँ, यहाँ चाहिँ यहाँ घरको कुखुराको चलिरहेको छ भने म खुट्टा टाउको पाएको नि मलाई खानु मन लाग्ने, मेरो लागि फेरि छुट्टै मासु पाक्थ्यो, फेरि यस्तो हुन्छ फेरि भिन्नता।
यहाँ ब्रोइलर। आज मलाई आन्द्रा सान्द्रा मनपर्छ, टाउको साउको मासु, फल मासु, आन्द्रा हड्डी टाउको,
यहाँ फेरि छाला छुट्टै छ फेरि मेरो फेरि यहाँ है यस्तो छ।
यस्तो हो गाइजहरू।
हाम्रो घर चार ए हाम्रो घर बेरालसँग गरेर पाँचजना भए पनि हामी फरक फरक खानेवाला छौँ कि। अब मलाई खुट्टा टाउको पाएपछि मलाई खाना खानै मन लाग्ने त्यस्तो छ। फेरि यो फेरि खुट्टा भनेपछि खुट्टा टाउको भनेपछि हुरुक्कै छ फेरि, म फेरि माछा भनेपछि हुरुक्कै छ फेरि।
I love खुट्टा।
डेन्जर फरक छ हामी बिचमा।
रोजाइ आफ्नो रोजाइ।
ल खाना खानसाना खाम, त्यसपछि अनि पठाउलाई बोलाम, त्यसपछि अनि जाम। ल हामीले खाना खाइसकेको छौँ। अनि मेरो लागि चाहिँ छुट्टै कुखुरा मासु थियो, अनि उता बोले कुखुरा, अनि बोजू त्यहाँ आएर नि त्यहाँको कुखुरा त काटेर नि तिमीले खाइसकेको अघि।
मलाई के थाहा त नि।
त्यही कुखुराको झोल खाइसक्यो, अब त्यही कुखुरा खोज्दैछन्।
आज मासु खाएको त्यही कुखुराको मासु खाएको तिमीले। हामी यसरी दुईजना यसरी खाना खाँदै बसिरहेको थियौँ, अनि बोजू आयो, अनि त्यसपछि आयो, अनि त्यसपछि अहिलेसम्म खाना खाँदै रहेछ भन्यो, अनि चैया सैया हेऱ्यो, अनि त्यसपछि अनि त्यहाँ गयो, अनि त्यसपछि अझै कुखुरा हामीले कुखुरा कहिले पनि छोड्दैन क्या। अनि त्यहाँबाट बोजूले कुखुरा देखेन नि त्यहाँ खोरमा, अनि त्यसपछि कुखुरा छोड्यो गर भनेर भन्छन्। त्यही कुखुरा काटेर आज मासु त्यही मासु खाइसक्यो बोजूले, आज पनि थाहा छैन।
मासु खाइसकेपछि अनि बल्ल कुखुरा खोज्न आउँछन्।
एकचोटि के अरे बाली भनेको मलाई स्टोरी है यो चाहिँ, के अरे भरभरी कहाँको मान्छेको यार, कुनै गाउँको मान्छे हो क्या, के अरे यस्तो तैँले नि त्यो कहानी सुनेस् होला, सुन। के अरे एउटा मान्छे पाहुना आएछ अरे, अनि त्यसपछि त्यो उसले चाहिँ बिहानै बेरालो मारेर राखेको रहेछ अरे क्या। अनि त्यसपछि त्यही बेरालोको मासु पकाएर त्यो पाहुनालाई दिन्छ अरे। अनि त्यसपछि आफूले त हो त्यो पाहुनाले त हड्डी सड्डी सब छुट्याएर राखेको छ अरे कि एउटा ठाउँमा। अनि त्यसपछि त होइन बेरालो कहाँको चाहिँ नि, यो बेरालो भए त यो हड्डी खान्थ्यो होला भनेर भन्थे, त्यहीको मासु त खाएको हो नि भन्थे।
खाएर
को मान्छेले गरेको भन्थ्यो क्या बाले?
एउटा कथा हो यो, यत्तिकै यत्तिकै कथा बनाएको होला नि।
पहिला पहिला त रियलमा नि भयो होला।
गाइजहरू, अब चाहिँ उहाँले भाँडा धुनुहुन्छ राम्रोसँग।
ओ बा त्यो के अरे त्यो उसकै त्यो उस कहानी रियल कि उस हो त्यो अस्ति नै त्यो के अरे त्यो बेराललाई के बेरालो काटेर त्यही मासु खुलाएको थियो नि त भन्थ्यौ तिमीले, होइन कहाँको कहाँको त अनि भन्थ्यौ भनेको साँच्चै कि कथामा भनेको
के कहाँको? ए रियल हो त्यो त।
रियली हो नि होइन? धेरै रियली अरे के।
भरारी भनेको?
ए भराभरी गयो त्यो मान्छे?
भरारी गएको त।
ए हजुर यस्तो त अब यार काम हराइहाल्छ नि यार, ठ्याक्कै निस्किनु लाग्थ्यो झन्। ल क्यामेराम्यान बनाउनु त एकछिन, हिँड्नु आउँछ नि है।
ल
कहाँ जाने यार?
तल जाने हो क्या? एकछिन उतार्नुपर्छ, यस्तो उतार्नुपर्छ।
अडाउ न अडाउ जाला फेरि।
त्यसो भने होस्
जान जाने हिँडेर अहिले अनि भयो त अनि माथि जानु लाग्यो त्यही हो। ल ल ल खै ल भैया हामी ल घरबाट निस्किनु लाग्यो। खै भैया आउनु जस्तो छ आज यार। कति बजी? 12 बज्ला हो र?
बजिसक्यो।
भैया आउँदैन होला आज यार। ल जाऊँ माथि घर जाऊँ। त्यसपछि अनि अहिले भैया आयो भने त्यहाँबाट भैया विभिन्न घर आउँछ भने माथि घर आउँछ भने भैया आयो भने अनि त्यसपछि भैया आउनु आउँदा नआउँदा भाइ थामिरहेको छ मलाई। को को छ केटाहरू?
किरण, टोपा, एन्जल, विपिन दाई।
अँ ए त्यति मात्र हो?
अँ
ए उमेश त खुमे गएको?
अँ,
आइया
3 दिनको ट्रेक रे, आज हिले गएर सुत्ने रे, भोलि घुमे पुग्ने रे, अनि पर्सि घर।
अँ ए घाँचे गाउँको हिरोरी ए नरैनी गाउँमा आइरहेछ त। ल आइयो ल।
मलाई
खै आज भैया आयो भने मिठो झन् माल के अरे मालले पैसा हान्न पाइन्छ भनेको झन् यार। धेरै त दिन्न होला, त्यो 2500 2600 3-4 हजार दियो भने पनि केटाहरूलाई इन्जोय हुन्थ्यो भनेको के अरे। खै भैया आउँदैन जस्तो छ। अनि मलाई चाहिँ फेरि दुइटा स्कुटरको टायर हुन्थ्यो के अरे। ल ल ल ए भैया आएन भैया खै पऱ्यो भैया आउँदैन जस्तो छ यार। ल हामी आइसकेको छौँ आठीमा। ल आज भैयाले घात हानिदियो। आया अब ल अब हामी यसो टिकटक बनाउनु भन्यो। यहीँ बनाउने कहाँ बनाउनु त फेरि? चौतारो गएर बनाउनु है। जाऊँ न चौतारो जाऊँ ल। गीत त उसो गर्ने कि यहाँबाट यतिकै भिडियोबाट बनाउने नि, अनि त्यसपछि उस चाहिँ त्यो तिम्रोबाट बनाउने गीत। जाउ न पावर ब्याङ्क लिएर आऊ, पावर ब्याङ्क छ त। ल जाऊँ अब चौतारो गएर टिकटक बनाउने रे केटाहरूले आज फर्स्ट टाइम नाचेर नाचिदिउँ न आज यसो होइन, कहिले कहिले हामी पनि। ल आज भैयाले घात हानिदिएको रे, आउँदै गर म गएँ। चौतारो गएर बनाउने टिकटक अब। ऊ कता हो चोइस माम्स? ठिक छ नि होइन? ए ल बढिया छ जिन्दगी भनेपछि। दिल टुटा टुटा ए थियो त्यो खुमे डाँडामा हिजो आएको बेला अहिलेसम्म धेरै बोलिरहेको छ कि डेन्जर। हिजो त यतातिर डेन्जर देखेको थिएन हो, यतातिर अहिलेसम्म नि बोलिरहेछ यार। ल ए यस्तो भएछ अहिलेको मौसम चाहिँ। कुन गीत त भयो?
हो रेशमा, हो रेशमा।
इङ्ग्लिस गीत पनि को नाच्छ नि? नेपाली गीत कि नेपाली गीत?
नेपाली गीत।
नेपाली भएर नेपालीलाई सपोर्ट नगर्ने तिमीहरू। नाचौँ नाचौँ ल, हामी यहीँ बनाउने टिकटक। त्यो टिकटक हेर्नु मन लाग्छ भने टिकटकतिर गएर यसो हेर्नु होला अरे। कता यता आउन, यता यता ठ्याक्क घाम पर्छ र पो। बातै बातैमा जुनेली रातै रातैमा म भुले तिम्रो बातैमा।
अँ हो, यहाँ बस्नु न सर। मैले फिल्टर हालेको बल है।
त्यहाँबाट बनाउने होइन के?
फेरि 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 फेरि।
उताबाट नर्मलकै त्यो क्यामेराबाट गर्ने, अनि त्यसपछि गीत एडिट गरेर गर्ने के? गीत लाउने हो? अँ गीत मात्र आउने त्यहाँबाट। ल घरतिर फर्किनु लाग्यो, नाचेर खाइने हामीले। खै कति ट्राई गरेँ यार, टेक हानेको हानेको छ यार, फेल खाएको खाएँ। त्यो भएर अनि ठ्याक्क फेरि बाबुले पनि फोन गरेँ, अनि बा पोखरा जाने रहेछ, स्कुटर मैले लिएर आएको फेरि, त्यो भएर स्कुटर लिएर जानुपर्ने भयो। ल आजको भ्लग यति भन्दा यति नै गर्ने, भोलिको भ्लगमा भेटौँ, भोलि केही नयाँ नौलो होला। यति भन्दा यति नै। Thanks for watching, bye guys.